जेनजीको नाममा अहिले युवा पुस्ताका भाइ बहिनीहरूले जे जस्तो किसिमको आन्दोलनको अभियान, भ्रष्टाचार विरोधी आन्दोलनको अभियान आज गर्नुभएको छ, त्यसैको सन्दर्भमा उहाँहरूलाई प्रोत्साहन दिनको लागि वास्तवमा उहाँहरूले नै देशको काँचुली फेर्न सक्छन्, अहिलेको विकृत अवस्थालाई परिवर्तनमा ढाल्न सक्छन्, यसलाई कहीँ न कहीँबाट असर पार्ने किसिमका काम कुराहरू पनि हुन लागेको जस्तो हामीले महसुस गरेका छौँ। त्यो वास्तवमा गलत कुरा हो। अहिले विद्यार्थीहरूले भ्रष्टाचारको विरुद्धमा जे जस्तो कुराहरूको बिगुल फुकिराखेका छन् र त्यसका लागि सबै उहाँहरू सरहका मान्छेहरू विद्यार्थीहरूलाई र त्यो उमेरका साथीहरूलाई उहाँहरूले आह्वान गर्नुभएको छ। त्यसमा सबै बाबुआमा, दाजुभाइहरूको, दिदीबहिनीहरूको कर्तव्य हो कि ती विद्यार्थीहरूलाई त्यहाँ सामेल गर्न पठाउनुपर्छ। अहिलेको युवा पिँढीले जे जस्तो कुराहरूको उजागरी गर्न खोजेको छ, जे जस्तो कुरालाई विषय बनाएर आन्दोलनको आह्वान गर्न खोजिराखेको छ, त्यसलाई डिरेल हुने गरिकन, त्यसलाई यसको ट्र्याकबाट बाहिर राख्ने गरिकन जे जस्तो कुराहरू सञ्जालहरूमा आइराखेको छ, त्यसलाई अलिकति विचार गरेर हामीहरूले हेर्नु पर्दछ। देशको परिस्थिति भनेको नरहेको अवस्था नै हो। हामी दौरा सुरुवालमा बाँकी छौँ, झन्डामा बाँकी छौँ। हिमाल बेचिएको छ, नदी नाला बेचिएको छ, सार्वजनिक सम्पदाहरूमाथि अतिक्रमण भएको छ, सार्वजनिक जग्गाहरू ठुला ठुला नेता, दलका नेताहरूले वा राजनीतिक शक्ति प्रयोग गर्न सक्ने मान्छेहरूले दर्ता गरेर खाएका छन्। तिनीहरूका विरुद्ध कैयौँ मुद्दाहरू उठेको छ। सम्भवतः यो फोहोरको डुङ्गुरलाई सफा गर्नको लागि नयाँ विद्यार्थी भाइ साथीहरू, भाइ बहिनीहरू जसले अहिले आन्दोलनको आह्वान आज गर्नुभएको छ, वास्तवमा समुद्री ज्वारभाटाको रूपमा देशमा यसलाई अगाडि बढाएर यो ज्वारभाटा उठाएर यो फोहोरको डङ्गुरलाई सफा गर्नुपर्ने अवस्था छ। आन्दोलनलाई मत्थर गर्ने उद्देश्यमा जे जस्तो किसिमको प्रयासहरू हुन सक्छन् त्यसमा सजग रहनका लागि देश एकदमै अक्रान्त भइसक्दाखेरि पनि, भ्रष्टाचारले अक्रान्त भइसक्दाखेरि पनि र सरकारले कानुन र बन्दुक हातमा लिएर जनताहरूमाथि आतङ्क मचाइरहँदाखेरि पनि हामीहरूले जागरणका जे जस्ता प्रयासहरू गऱ्यौँ त्यो प्रयासहरूबाट जनताहरू उठ्न सकेको जस्तो हामीले महसुस गर्न सकेनौँ। काङ्ग्रेसहरू उठेनन्, काङ्ग्रेसहरूले सडे गलेका काङ्ग्रेसी नेताहरूलाई नेता मानि नै रहे। एमालेहरू उठेनन्, एमालेको पनि व्यथा त्यही रह्यो। अहिले एमाले भित्रै जस्तो दुष्चक्र चलिराखेको छ, जत्रो विग्रह चलिराखेको छ, त्यो चल्दा चल्दै पनि एमालेका समर्थकहरू सरकारको विरुद्धमा वा दलको विरुद्धमा देश जोगाउने काममा उत्रन सकेनन्। त्यसै गरी माओवादी साथीहरूको पनि अवस्था त्यही नै रह्यो। अहिले उहाँहरूका नेताहरूले जे जसरी जे जे कुराहरू फलाक्दै हिँडिराख्नु भएको छ त्यसैलाई विश्वास गरेर अनि यो देश लुट्ने लुटिने काम कुराहरू जसरी जारी भइराखेको छ त्यसलाई समर्थन गरे जस्तो गरेर आम जनताहरू, विशेष गरिकन ठुला दललाई मान्ने ठुला सङ्ख्याका जनताहरू त्यो एउटा दासताको दायराबाट बाहिर आउन सकेको जस्तो हामीलाई अनुभूत भएन। त्यसरी नै त्यसको विकल्पको रूपमा तपाईँ हामी सबैले एउटा वैकल्पिक खोजी गऱ्यौँ, एउटा नयाँ पार्टी जन्म्यो। नयाँ पार्टी जन्मिने बित्तिकै उसले केही सिट ल्याउने बित्तिकै, 21 सिट ल्याउने बित्तिकै फेरि यिनीहरूसितै हातेमालो गरेर यिनीहरूले नै जे जसरी देश लुटिरहेका छन्, दोहन गरिरहेका छन्, त्यही काममा सामेल भएर यिनीहरू समाविष्ट भए। र भइसकेपछि हामीले पहिलादेखि नै भन्यौँ यिनीहरू ठिक होइनन्, यिनीहरूसित जान नै हुँदैन, यिनीहरूलाई धोइ पखाली गरेर निकालेर पठाउनुपर्छ, यिनीहरूलाई परास्त गर्नुपर्छ, राज्य शक्तिकाबाट यिनीहरूलाई हमेसाको लागि वास्तवमा निकालिनुपर्छ, परास्त गरिनुपर्छ भन्दा भन्दै पनि उनीहरूसित मिल्ने लाइमेलो गर्ने गरिसके पछाडि उनीहरूको चरित्र जे छ, जे काम गर्छ हामीहरूले भन्यौँ, त्यसैको कोपभाजनमा परेर अहिले वास्तवमा एउटा प्रतिशोधात्मक हिसाबले यो ठुला दलका मान्छेहरूले आफ्ना मान्छेहरूलाई जोगाएर उनीहरूलाई मात्रै अहिले जसरी कारवाही गरिराखेको छ, त्यति बेला हामीले भनेका कुराहरू यिनीहरूलाई अब चाहिँ लाग्नुपर्ने हो, त्यो भएन। त्यसकारण अझै पनि यही साथीहरूले हामीहरू विकल्प हौँ भनेर भनिराखेको बेलामा जो विकल्प हौँ भन्नेहरूले ठुला दलले मानेको प्रणाली, राजनीतिक प्रणाली र ठुला दलले जे जस्तो किसिमको सुशासनको नाममा कुशासन जनताहरूमाथि दिने गरेको छ, त्यही प्रणालीको समर्थनमा जाने स्थिति रहेको हुँदा अब हामीले वास्तवमा जनताहरू उठेनन्, दलहरू कुनै पनि काम लाग्दा भएनन्। त्यसकारण यो वास्तवमा यो गणतन्त्र जसलाई हामीले भनिराखेका छौँ, हामीले अहिलेसम्म यिनीहरूको व्यवहारबाट हेर्दाखेरि यो ठगतन्त्रको रूपमा देखियो। त्यसकारण यसलाई परास्त गर्ने एउटा कुनै न कुनै शक्ति निस्काउनुपर्छ। हामीहरूले जनताहरूलाई बार बार वर्षौँसम्म आह्वान गऱ्यौँ। जनताहरूले तपाईँहरू जस्तो मिडिया मार्फत फेसबुकमा फलो गर्ने, मन पराउने सिवाय आवश्यकता परेका बखत सडकमा निस्कने जमर्को कहिले गरेको हामीले अनुभूत गर्न सकेनौँ। हामी थाकेका त छैनौँ, तर हामीले यसलाई कता कता किन यस्तो भइराखेको छ भन्ने कुरामा चिन्तित भने अवश्य तुल्याएको हो। यो बखत अहिले लाग्छ उठ्नुपर्ने जनताहरू आमतौरमा जसरी उठ्न सकेनन्, नसकिसके पछाडि अहिलेको नयाँ पिँढी जेनजीको नाममा अहिले युवा पुस्ताका भाइ बहिनीहरूले जे जस्तो किसिमको एउटा आन्दोलनको अभियान, भ्रष्टाचार विरोधी आन्दोलनको अभियान आज गर्नुभएको छ, त्यसैको सन्दर्भमा उहाँहरूलाई प्रोत्साहन दिनको लागि वास्तवमा उहाँहरूले नै देशको काँचुली फेर्न सक्छन्, अहिलेको विकृत अवस्थालाई परिवर्तनमा ढाल्न सक्छन् भन्ने मान्यताको साथ हाम्रो समूहको सत्य र न्याय खोजी अभियानको एउटा समर्थन जनाउनको लागि मैले यहाँहरूलाई बोलाएको हुँ। र अहिलेको अवस्था के हो भने मैले अघि भने जनताहरू उठ्न नसकेको अवस्था नै हो। ठुला दलहरू जसले 36 वर्षसम्म शासन गरे र त्यो ठुला दलहरूसँग मिलेर नयाँ दलहरूले पनि शासनको बागडोर जसरी सम्हाले, यिनीहरूबाट देश सुरक्षित हुन सक्ने कुनै पनि अवस्थाहरू हामीले महसुस गर्न सकेनौँ। त्यसकारण नैतिकताको अभाव भएको नेताहरूले वा नैतिकताको अभावमा हामी अझै पनि नेता हौँ भनेर दलगत हिसाबले आफ्ना एजेन्डाहरू अगाडि बढाएर जनताहरूलाई झुक्क्याइरहेका नेताहरूले कसैले पनि देशको परिवर्तन गर्न सक्ने सम्भावना देखिएन मात्रै होइन कि देशलाई दोहन गर्ने कामहरू मात्रै अहिलेसम्म गरिरहेको देखिएको अवस्था रह्यो। तपाईँहरू एउटै मात्रै कुरालाई कहाँनिर पनि विचार गरिदिनुहोस् भने कुनै न कुनै दलको नेता, तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि थाहा होला, तपाईँहरूले पनि विचरण गर्नुहोस् यस विषयमा, कुन दलको नेता नैतिक धरातलमा उभिएको छ र नैतिक रूपमा यो नेताको लायक छ भनेर तपाईँहरू भन्न सक्नुहुन्छ। कसैलाई देख्नु भएको छ? आम नेपाली जनताहरूले यो देख्न सक्ने अवस्था छ? हामीलाई लाग्दैन कहीँ पनि। प्रमाणिक रूपमा हामी त मुद्दाहरू नै उठान गरेर प्रमाणहरू जुटाएर मुद्दा गरिराखेका छौँ। सबै दलका मान्छेहरू प्राय परिसकेको अवस्था छ। हामी अध्ययन अनुसन्धानमा धेरै लागिराखेकै छौँ। अझै आउनुपर्ने बर्गेल्दै केसहरू जसलाई हामीले कानुनको दायरामा ल्याउँछौँ, यिनीहरूको लागि यिनीहरूका विरुद्ध मुद्दा नै दर्ता गर्छौँ, त्यो क्रम जारी छ। अहिले अब नयाँ पुस्ता अहिले जेनजीका नाममा जसरी युवा भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूको विरुद्धमा पनि होइन यो बाबुआमाले गरेको कुराहरूमा छोराछोरीलाई किन अवगाल लगाउने, किन गाली गलोज गर्ने, उनीहरूको बाल अधिकारका कुराहरू छन्, उनीहरूको मानसपटलमा नकारात्मक असरहरू पर्छ आदि इत्यादि कुराहरू सञ्जालहरूमा देखिएको अवस्था पनि रहेको छ। त्यतातर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ। र हामी के भन्न चाहन्छौँ भने पक्कै पनि उहाँहरूलाई मानसिक रूपमा असर पर्ने काम कुराहरू त कसैले गर्नु हुँदैन, तर आफ्ना बाबुआमाले के गरिरहेका छन्, आफूले गरेको फजुल खर्च, अय्यासी जीवन बिताउनको लागि आफूहरू जहाँ जहाँ जे जे गरेर हिँडिराखेका छन्, जे जस्तो सुविधा भोगी भएर हिँडिराखेका छन्, त्यस्तै सुविधा भोग गर्न पाउने आम जनताका छोराछोरी, उहाँहरू जस्तै छोराछोरीहरूको अवस्था के छ, त्यतातर्फ उहाँहरूको चेतना खुल्नुपर्ने अवस्था त हो नि। त्यसकारण यो अहिलेको सञ्जालमा अहिलेको युवा पिँढीले जे जस्तो कुराहरूको उजागरी गर्न खोजेको छ, जे जस्तो कुरालाई विषय बनाएर आन्दोलनको आह्वान गर्न खोजिराखेको छ, त्यसलाई डिरेल हुने गरिकन, त्यसलाई यो यसको ट्र्याकबाट बाहिर राख्ने गरिकन जे जस्तो कुराहरू सञ्जालहरूमा आइराखेको छ, त्यसलाई अलिकति विचार गरेर हामीहरूले हेर्नु पर्दछ। र कतिपय अवस्थामा अहिलेको जुन अत्यावश्यकीय आन्दोलनको अवस्था छ, जसलाई यो नयाँ पिँढीका विद्यार्थी भाइ बहिनीहरूले अहिले आज आह्वान गरिराख्नु भएको छ, यसलाई कहीँ न कहीँबाट असर पार्ने किसिमका काम कुराहरू पनि हुन लागेको जस्तो हामीले महसुस गरेका छौँ। त्यो वास्तवमा गलत कुरा हो। अहिले विद्यार्थीहरूले भ्रष्टाचारको विरुद्धमा जे जस्तो कुराहरूको बिगुल फुकिराखेका छन् र त्यसका लागि सबै उहाँहरू सरहका मान्छेहरू विद्यार्थीहरूलाई र त्यो उमेरका साथीहरूलाई उहाँहरूले आह्वान गर्नुभएको छ। त्यसमा सबै बाबुआमा, दाजुभाइहरूको, दिदीबहिनीहरूको कर्तव्य हो कि ती विद्यार्थीहरूलाई त्यहाँ सामेल गर्न पठाउनुपर्छ। हामी त्यो कुराको लागि आम जनताहरू समक्ष एउटा अनुरोध पनि गर्न यहाँहरूलाई बोलाएका हौँ। अब अहिले विषय मैले सुन्दाखेरि युवा भाइ बहिनीहरूले जो आन्दोलनको अहिले आयोजन गरिराख्नु भएको छ, उहाँहरूले जनताहरू न्याय विमुख भएको, सरकारी संयन्त्रहरूले संयन्त्रको रूपमा काम गर्न नसकेको आदि कुरालाई उठाएर समग्रमा भ्रष्टाचारको विरोध गर्ने नारा उठाएको हामीले पाइराखेका छौँ। यो सठिक छ। वास्तवमा हामीहरूले अहिलेसम्म उठाएका कुराहरूले विद्यार्थीहरूको मानसपटलमा छोएको छ वा छैन त्यो हामीलाई थाहा छैन। हामीहरूले अहिलेसम्म हामीले ठुला मानेका राष्ट्रपतिले गरेको बदमासीका विरुद्धमा मुद्दा गरेका छौँ। प्रधान न्यायाधीशहरूले सरकारी जग्गा जसरी अपचलन गराउने काम कुराहरूमा समर्थनमा उहाँहरूले जे जस्तो आदेश फैसला गर्नुभएको छ त्यस विषयमा मुद्दा उठाएका छौँ, कुराहरू उठाएका छौँ, सामाजिक सञ्जालहरूमा हामीले बोलिराखेका छौँ, मुद्दाहरू नै दायर गरेका छौँ। अनि यस्ता यावत कुराहरू सधैँ भइराखेकै अवस्था छ। सबै कुराहरू हुँदा हुँदैको अवस्थामा पनि, सबै ठुला दलका नेताहरूले बदमासी गरिरहेको अवस्थामा पनि, अनैतिकतामा डुबेको अवस्थामा पनि, उहाँहरूको विरुद्ध मुद्दा नै दायर भइराखेको अवस्थामा पनि त्यो दलगत घेराभित्र पर्ने जनताहरू नउठेको अवस्थामा उपाय के छ? विद्यार्थीहरू उठ्नु स्वाभाविक छ, यो उठ्छ। र म चाहन्छु यो विद्यार्थीहरूले वास्तवमा यो अहिलेको देशको परिस्थिति भनेको नरहेको अवस्था नै हो। हामी दौरा सुरुवालमा बाँकी छौँ, झन्डामा बाँकी छौँ। हिमाल बेचिएको छ, नदीनाला बेचिएको छ, सार्वजनिक सम्पदाहरूमाथि अतिक्रमण भएको छ, सार्वजनिक जग्गाहरू ठुला ठुला नेता, दलका नेताहरूले वा राजनीतिक शक्ति प्रयोग गर्न सक्ने मान्छेहरूले दर्ता गरेर खाएका छन्। तिनीहरूका विरुद्ध कैयौँ मुद्दाहरू उठेको छ। सम्भवतः केस विशेषको रूपमा सबैलाई यो कुरो थाहा नहुन सक्छ, जसरी हामीले मुद्दाहरूको दायरी गरिराखेका छौँ, यिनीहरूलाई कानुनको दायरामा बाँध्ने प्रयासहरू गरेका छौँ। त्यस अवस्थाले के देखाउँछ भने देश फोहोरको डुङ्गुरमा डुबाइएको छ। यो फोहोरको डुङ्गुरलाई सफा गर्नको लागि नयाँ विद्यार्थी भाइ साथीहरू, भाइ बहिनीहरू जसले अहिले आन्दोलनको आह्वान आज गर्नुभएको छ, वास्तवमा समुद्री ज्वारभाटाको रूपमा देशमा यसलाई अगाडि बढाएर यो ज्वारभाटा उठाएर यो फोहोरको डङ्गुरलाई सफा गर्नुपर्ने अवस्था छ। यसको सम्भावना ठुला दल समर्थक मान्छेहरू, नागरिकहरू कोही पनि नउठेको अवस्थामा विद्यार्थीहरूले, नवयुवा युवा पुस्ताका भाइ बहिनीहरूले अहिले जसरी आन्दोलनको आह्वान गरिराख्नु भएको छ, यसैले यो फोहोरलाई पखालेर वास्तवमा यो देशलाई परिवर्तनको एउटा सङ्घारमा पुर्याउनु पर्ने अवस्था छ। अरूले सक्ने वा सक्ने जस्तो हामीले पटक्कै देखेनौँ। मान्छेहरू जागेनन्, जाग्न चाहेनन्, दासताको घेरालाई उहाँहरूले तोड्न सक्नु भएन। काङ्ग्रेस, एमाले, माओवादी वा अरू रासोपा वा अरू साना ठुला सबै दलका समर्थक साथीहरू, नेपाली नागरिकहरूले। त्यसकारण अहिलेको यो अवस्थामा जस्तो किसिमको आवाज र नारा लिएर नयाँ विद्यार्थी भाइ बहिनी साथीहरू आइराख्नु भएको छ, उहाँहरूले वास्तवमा म त के भन्न चाहन्छु भने सत्ता दोहनको क्रममा प्रतिस्पर्धा गरेर यिनीहरूले नै होइनन् यो के अरे वैकल्पिक संसदीय घोषणा गर्ने, बाटोमा पट्टल बाँधेर बस्ने कार्यक्रमहरू यही ठगबन्धनकारीहरूले पनि चलाएको हुन्। म आज आह्वान गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, यो युवा पुस्ताका भाइ बहिनीहरू जसले यो आन्दोलनको आयोजन गर्नुभएको छ, तपाईँहरू सङ्गठित रूपमा यसलाई अब नसेलाउने गरिकन देशले कुनै परिवर्तनको निश्चित दिशा बोध नगरेको अवस्थासम्म यसलाई अगाडि बढाउनमा आह्वान गर्छु। तपाईँहरू संयमित हुनुहोस्, सुरक्षित रहनुहोस्। यहाँ धेरै किसिमको घुसपैठहरू हुन सक्ने अवस्थाहरू रहन्छ। जसरी अस्ति चैत 15 गतेको घटनामा सरकारले सुनियोजित तवरबाट वास्तवमा नागरिकहरूको धनजन क्षति हुने किसिमको काम गर्यो र झुटमुट तवरमा मुद्दाहरू उठाएर अहिलेसम्म कतिपय साथीहरू थुनामा नै हुनुहुन्छ, उहाँहरूको मुद्दाहरू हामी हेरि नै रहेका छौँ। त्यो अवस्था सिर्जना गर्यो। त्यही अवस्थाहरूको सिर्जना अहिले पनि गर्न सक्दैन भन्न सकिँदैन। यहाँ धेरै किसिमका प्रयासहरू भएका छन्, धेरै किसिमका राजनीतिक दलहरू जसले अहिलेसम्म देश डुबाए, राजनीतिक नयाँ पुराना सबै दलका नेताहरू जसले अहिलेसम्म देशको हित प्रतिकूल हुने काम कुराहरू गरे, यहाँ के भएन? यहाँ एमसीसी लादिएको छ, यहाँ के भएन? भाषा लिपिको विरुद्धमा इम्बोस प्लेट नम्बर लगाउनुपर्छ सवारी साधनहरूमा भनिएको छ। देशको वास्तवमा हाम्रो संस्कृति, धर्म, परम्परा र लिपि, भाषा लिपिका विरुद्धमा त्यस्तो काम कुराहरू गरिएको छ। त्यति मात्रै होइन, अहिले तपाईँ हामी सबैले प्रताडना भोग्ने गरिकन तपाईँ हामीहरूले ब्याङ्कको केवाइसी रिन्यू गर्नको लागि राष्ट्रिय परिचय पत्रको एउटा नयाँ भार, अनावश्यक भार जसले राष्ट्रिय सम्प्रभुतालाई खतरामा पारेको छ। यस विषयमा धेरै पटक बोलेको छु, समय लिन चाहन्न। त्यस्तो सबै काम गर्ने नयाँ पुराना मान्छेहरू, दलहरू, दलका नेताहरू जसले अहिले एकै किसिमको यो नयाँ पिँढीका विद्यार्थी भाइ बहिनीहरूले जे जस्तो आह्वान गर्नुभएको छ आन्दोलनको, त्यसबाट फाइदा लिने गरिकन जे जस्ता कुराहरू अहिले अभिव्यक्त गरिराखेका छन्, यतातर्फ नभुलिकन तपाईँहरू निसङ्कोच तरिकाले एकबद्ध भएर हामीहरू हाम्रो तर्फबाट जे कुरामा सहायता गर्न सक्छौँ, भोलि तपाईँहरूको विरुद्धमा धरपकड हुन सक्ला, आदि इत्यादि हुन सक्ला, मुद्दा मामिलाहरूको उठान हुन सक्ने परिस्थितिहरू रहला, हामीले हाम्रो क्षेत्रबाट कानुनी क्षेत्रमा वा अरू कुनै क्षेत्रहरूमा जे जस्तो किसिमको सहयोग पुर्याउनु पर्ने परिस्थिति आउन सक्छ, त्यसका लागि हामी तयार छौँ, हामीले गर्दै आइराखेका पनि छौँ। त्यसकारण म अहिले के भन्न चाहन्छु भने सामाजिक सञ्जालहरूमा जे जस्तो तरिकाले यसलाई ग्रास्प गर्ने एउटा प्रयास भइराखेको छ, यो हामीले गरेको हो, हामीले जस लिनुपर्छ भन्ने जस्ता प्रयासहरू भएका छन्, यो सर्वथा गलत काम भएको छ। स्वस्फूर्त रूपमा देशको आवश्यकताले खडा गरेको, देशको आवश्यकता हो यो, कसैले आवाज उठाउने सामूहिक रूपमा, ए हामी विद्यार्थीहरू हौँ, हामीले भोलि पठन पाठनको क्रियाहरू यहीँ सञ्चालन गर्न सकिने, कन्टिन्यू गर्न सक्ने अवस्था पनि छैन, देश विदेशमा जानुपर्ने अवस्था छ पढ्नका लागि, देश विदेशमा जानको लागि हामीसित त्यस्तो आर्थिक क्षमताहरू नहुन सक्छ भन्नेसम्मको चासो लिएर तपाईँहरू स्वस्फूर्त रूपमा सुशासनको खोजीका लागि र राज्य जोगाउने एउटा सरकारको खोजीको लागि जसरी आउनु भएको छ, त्यसलाई सुनियोजित ढङ्गबाट, व्यवस्थित तरिकाबाट, सभ्य र भव्य तरिकाले अगाडि बढाउन आवश्यक छ। तपाईँहरू एकजुट हुनुहोस्, अगाडि बढ्नुहोस्। म त भन्छु, अघि संसदीय अभ्यास सडकबाट पनि यिनीहरूले आफैले सरकारमा बसेर हालीमुहाली गर्न नसकेका अवस्थामा गरेका थिए भने आज देशले देश लुट्ने सरकार, देश लुट्ने ठुला दलका नेताहरू त्यसको विकल्प खोजिरहेको छ, मातृभूमि रोइराखेको छ, यसलाई जोगाउनु पर्ने अवस्थामा आज नव युवाहरू, युवा पिँढीका विद्यार्थी भाइ बहिनीहरू उठ्नु भएको छ। तपाईँहरूलाई अब फर्किने छुट नहुन सक्छ। देश जोगाउने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ, तपाईँहरू बढ्नुहोस्। म त भन्छु यहाँबाट कि तपाईँहरूले वैकल्पिक सरकार, छाया सरकार बनाउने क्षमता राख्नुहोस्, त्यस्तो कार्ययोजनाहरू बनाउनुहोस्, सडकबाट बनाउनुहोस्, घोषणा गर्नुहोस्, यिनीहरूलाई चाबुक मार्नुहोस्। तपाईँहरूको लागि कानुनी रूपमा, राजनीतिक रूपमा, अरू कुनै पनि आयामबाट हामीले जे जस्तो किसिमको सहयोग गर्नुपर्ने अवस्था आउँछ भने हामी त्यसका लागि तयार छौँ। अहिलेलाई यो सबै कुराहरू हामीले धेरै पटक धेरै अन्तर्संवादहरूमा बोलिसकेकै अवस्थाहरू हो। त्यसकारण यही कुराहरू राख्नको लागि र यो आन्दोलनलाई मत्थर गर्ने उद्देश्यमा जे जस्तो किसिमको प्रयासहरू हुन सक्छन् त्यसमा सजग रहनका लागि र साँच्चै नै राज्य संयन्त्रमा जे जस्तो किसिमको बदमासीहरू भएको छ, हामीहरूले विश्वास गरेर ठुला पदमा पठाएका मान्छेहरूले जे जस्ता काम कुराहरू, कुकर्महरू गरिराखेका छन्, त्यसका विरुद्ध मुद्दा उठाइँदाखेरि मुद्दा हेर्ने निकायले मुद्दा हेर्न नसक्ने अवस्था छ। यावत कुराहरू यसको जानकारी लिएर यसको स्थायी समाधानको बाटो खोजेर अहिले तपाईँहरूले एउटा कार्ययोजना सडकबाट बनाउन सक्नुहुने अवस्था छ। सडकबाट त्यस्तो कार्ययोजना बनाइँदाखेरि हुनसक्छ तपाईँहरूको पछि लाग्ने तपाईँहरूको अभिभावकहरू त्यहाँ जोडिन सक्छन्, हामी जस्ता सबै मान्छेहरू तपाईँलाई अगाडि राखेर हामी पछाडि आउन सक्छौँ। त्यसले देशको काँचुली फेर्ने एउटा नयाँ मोड सिर्जना गर्न सक्छ। त्यो जिम्मेवारी अहिले युवाहरूमा नै आएको छ। अरूले गर्न सक्ने स्थिति पटक्कै देखिएन। दलीय दासताको घेराबाट र भ्रष्टाचारको भागभण्डामा परेका जनताहरू उठ्न सक्ने अवस्था नदेखिएको अवस्थामा तपाईँहरू जसरी उठ्नु भएको छ, यसले देशले निकास पाउने काम गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।